नाइ, रडले हान्नु पर्ने पहिले फर्स्ट लड्ने रडले हान्ने होला।
फर्स्ट कुरा के बुझ्नुहोस् भने गोविन्द केसी आएर जुम्लाको लागि एमबिएस पढाइ हुन्छ भन्नुपर्ने, यहाँले नलुक्ने। अनि
अध्यक्षले नाइ, मेरो
अध्यक्षले पनि पाए डिसी साहबले आफै लानु। डिएसपी साहबले लात्तै लात्ताले मुर्कीले मुर्कीले रडे रडले हान्यो ल। अब गर्नु के?
के भयो?
होइन के बार्गेनिङ किन जनता
के भयो? होइन, हाने नहाने कुरा त पछि गरौँ, पुष्प नगरौँ, हाने नहाने कुरा यहाँ नगरौँ, पछि गरौँला होइन।
नहाने त देखिँदैन। हुँदैन।
एउटा कुरो अब के गर्नु पर्यो भने डाक्टर साहब, अब के गर्नु पर्यो भने
फेरि आन्दोलन गरेर आउनु त फेरि
आन्दोलन त आन्दोलन हो। जुम्लाको लागि लड्ने मान्छेलाई लड्छौँ हामी।
यहाँ फेरि आन्दोलनको लागि ल एउटा कुरो के गरिदिनु पर्यो भने डाक्टर साहब अब लिइदिनु पर्ने भयो डाक्टर साहबलाई।
जुम्लाको लागि लड्ने मान्छेलाई हामी लड्छौँ। हामी हिजो पनि लड्यो, हिजो आन्दोलन गऱ्यो, हिजो आन्दोलन।
अब एउटा डाक्टर साहबले डाक्टर साहबलाई लिइदिनु पर्ने भयो सर।
हामी नियन्त्रणमा ल्याइदिन्छौँ।
शान्ति त चाहियो नि सर।
जानु तपाईँहरू जानु त अब एकचोटि
त्यति नै हो सर। ल, हामी लाग्छौँ सर। अब त्यही
फेरि हामीले गर्नुपर्ने हुन्छ फेरि।
त्यही हो डाक्टर साहब, हामी त्यही
ल फोटो सोटो लिनु तपाईँहरूलाई।
फोटो खिचेर अब यसो फोटो खिचेर डाक्टर साहबलाई अब नियन्त्रणमा लिनुहुन्छ, लिएर जानु।
देशैभरिका हस्पिटल बन्द हुन्छ, देशभरिका हस्पिटल बन्द हुन्छ।
गरे होइन, गरेर गरिसक्नु गरेर बस्नुभयो उहाँ विशेष।
बढी बोल्दा चाहिन्छ नि त, कहाँ भने के गर्ने, पुलिसको भोइस हुन्छ नि।
तपाईँहरू देखेर बुझ्नुपर्छ, मिडियाको मान्छेले बुझ बजार मिडियाको मान्छेले के भन्नुपर्छ भने निषेधित क्षेत्र होइन भन्नुहोस् कि तपाईँ, कि उहाँले गरेको छैन कार्यक्रम, डाक्टर गोविन्द के.सी नै छैन यहाँ भन्नुहोस् कि उहाँ कार्यक्रम गरिरहनु भएको छ, तपाईँ गरेको छैन भन्नुहोस्। होइन, गर्नु भएको छ, यो गर्नु भएको छ, यहाँ बस्नु भएको छ, त्यस कारण हामीले हटाएको हो, बुझ्नुहोस् अब। डाक्टर साहब, ल अब मैले ससम्मान छ डाक्टर साहब अनुरोध गरेँ है। हाम्रो हो, हामी सरकारको मान्छे हो, आएको हामी काम गर्छौँ।
यताबाट जाउँला, आऊ। जानुहोस्।
डाक्टर साहब,
जान्नु।
डाक्टर साहब, म एउटा इन्टेलेक्चुअल मान्छेको नाताले मैले रिक्वेस्ट गर्ने छैन।
के जानु पर्यो? छिर्नु पर्यो नि।
भद्र गर्नु मेरो अधिकार हो नि,
अनि हामीलाई किन बोलाउनु भयो?
लिएर जाउँ।
अघि 6-7 जना आउनुपर्छ भने
मैले
तपाईँको सही माथि हामीलाई 6-7 जना आउनुहोस्, 6-7 जना जानुहोस्, तपाईँलाई बोलाउनु भएको छ, त्यो कुरा बस्नु तपाईँको सही साहबले हामीलाई अनि तपाईँ यहाँ लखेल्ने सही साहबले हामीलाई यहाँ अनि तपाईँ किन लखेल्नु?
कृष्ण मन्दिर, कृष्ण मन्दिर, कृष्ण मन्दिर, कृष्ण मन्दिरमा सर, कृष्ण मन्दिरमा सर, कृष्ण मन्दिरमा सर, कृष्ण मन्दिर, कृष्ण मन्दिरमा बस्ने नबस्ने, कृष्ण मन्दिर बस्ने नबस्ने तपाईँ।
तपाईँले 1.5 किलोमिटर किन भगाउनु भयो यहाँ?
ल कुरा नगर, विवाद नगर।
तपाईँ
ए साथी आऊ त, दुई तिनजना डाक्टर साहबलाई लिएर जाउँ बिस्तारो।
होइन, नछाक्नुहोस् न,
ल तपाईँहरू नआउनुहोस् है, तपाईँहरू बिचमा नआउनु, बिचमा नआउनु, बिचमा नआउनु है, प्लिज।
किन उहाँ हाम्रो लागि आउनु भएको छ, उहाँ हाम्रो लागि आउनु भएको छ।
लानिदिनुहोस् न, के पनि
हजुरलाई हामीले त्यहाँ ससम्मान ठाउँमा बस्ने भए हामी बाहिर निषेधित क्षेत्र, निषेधित क्षेत्र बुझिदिनु डाक्टर साहब, निषेधित क्षेत्र बुझिदिनु डाक्टर साहब।
म तपाईँको म भद्र अपेक्षा गर्छु, म भद्र मलाई के पक्रिनुहोस्, मलाई अगाउनु, मलाई पक्रिनुहोस्, म पक्राउ गर्छु।
तपाईँ पक्रिने, मैले पक्राउ गर्छु डाक्टर ल,
म काम छोड, मै फेरि आउँछु।
कुर्सी पनि दिन्छु डाक्टर साहब।
के अपराध हो भने हत्केडी लगा भन, होइन भने
कुर्सी लिएर, कुर्सी, कुर्सी,
होइन भने चाहिँ त्यत्तिकै हिँड्न कहाँ मिल्छ? होइन, बस्यो भन न। अपराध हो भने हत्केडी लगाउनु, हत्केडी तब देखिन्छ, होइन भने त्यसै के
कुर्सी होइन,
चाहिँदैन, कुर्सी चाहिँदैन। निषेधित क्षेत्रभित्र तोडेपछि हामीले बिना कुर्सी पक्राउ गर्छौँ।
अड्की जाऊ।
हामी सबैले हो।
हामी सबैले हो नि निषेधित क्षेत्र तोडेको।
बजार निषेधित क्षेत्रमा के गाउँ घर गर्ने त हो?
निषेधित सरकारले त होइन, त्यही सरकारले हामीले चुनेर पठाएको के?
होइन, निषेधित क्षेत्र तोडेपछि पुर्जी चाहिन्न भने हामी सबैले पाउने हो। के ठुलो कुरा भयो?
दिदी
यदि निषेधित क्षेत्रभन्दा बाहिर पनि निषेधित बिना पुर्जीको पक्राउ गर्न पाइन्छ, हिँडाउन पाइन्छ?
हेलो हेलो निषेधित क्षेत्रभन्दा बाहिर गयो भने फर्किनुपर्छ भन्दा नि निषेधित क्षेत्र त्यसले घोषित गर्ने निषेधित क्षेत्र।
बाहिर निषेध क्षेत्रभित्र
ठिक।
के भन्छ त डाँडामा गएर बस्यौँ यहाँ नि। डाक्टर केसीले अनसन बस्नु छ भने डाँडामा गएर बस्यौँ
सम्बन्धित निकायलाई बोलाइदिने।
म त अरूले गर्नु दिएन नि सोचेँ आन्दोलन गर्नु
के सरकारलाई सोर्नुलाई बस्ने हो यहाँ त।
निषेधित क्षेत्र भनेपछि सरकार छैन भन्ने हो नि।
सरकारको जिम्मेवारी
बजार गर्ने हो, कोही आयो भनेदेखि तपाईँ जानु, तपाईँ छोड्नुहोस् है भाइ।
पुलिसले बोल्न नदिया रहेछ नि त।
म डाक्टर साहबलाई इज्जत साथ म लिएर जान्छु डाक्टर साहब।
म पहिला भन्छु, मलाई कहीँ म अरू ठाउँमा बस्दिनँ।
डाक्टर साहब अहिले भनेको छु है मैले।
मलाई यदि प्रहरी उसमा चाहिँ लिएर जाने हो भने म जान्छु, प्रहरी के अरे कार्यालयमा लिएर जाने हो भने मलाई पक्रिने हो।
कार्यालय त्यही लिएर।